किन हो नेमारको फ्यान? के भएर नेमारको फ्यान हुनुभयो?
यत्तिकै जर्सी मन परेर।
ब्राजिलको चाहिँ होइन, म फ्रान्सको चाहिँ परेँ।
ए, किन ब्राजिलको जर्सी?
यो चाहिँ ब्राजिलको अवे जर्सी मन परेर।
व्यापार कस्तो भएको छ भन्दाखेरि पनि घिस्रेर भए पनि गर्नुपर्ने छ। 4 वर्षको दसैँ हो हाम्रो। पोहोरको साल मैले एउटा गाडी किनेको थिएँ।
नेमारको हरेक गेम प्ले स्किलहरू सबै मनपर्छ त्यसैले।
अब त उमेर पनि छिपिसक्यो होइन, तैपनि अर्जेन्टिना हो। अब मेरो सालोले ब्राजिल भन्छ, ब्राजिल भनेर किनिदिएको, यो 5वटा किनिदिएको छु।
लास्ट डान्स जस्तो भयो नि त, रोनाल्डोको पनि लास्ट वर्ल्ड कप भयो, अनि त्यो कारणले चाहिँ he must deserve जस्तो लाग्छ।
नमस्कार, अनलाइन खबरमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी फिफा विश्वकप 2026 को नजिकै छौँ। यो सुरु हुन केही दिन मात्रै बाँकी छ। यसको सिलसिलामा हामी अहिले कुराकानी गर्नका लागि पी क्युब जर्सी पसलमा आएका छौँ। यहाँ आउनुभएका दर्शकहरूले चाहिँ विभिन्न टिमहरूको जर्सी र जर्सी किनिराख्नु भएको छ। को को कुन टिम र कुन खेलाडीको समर्थक हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। कसको फ्यान? कसको फ्यान?
म नेमारको फ्यान हो क्या दाइ।
नेमारको मात्रै?
हजुर।
किन हो नेमारको फ्यान? के भएर नेमारको फ्यान हुनुभयो?
यत्तिकै जर्सी मन परेर।
ब्राजिलको फ्यान हुनुहुन्छ?
हजुर, होइन, ब्राजिलको चाहिँ होइन, म फ्रान्सको चाहिँ परेँ।
ए, किन ब्राजिलको जर्सी?
यो चाहिँ ब्राजिलको अवे जर्सी मन परेर।
ए, अब के नयाँ जर्सी ब्राजिलको लिने हो कि फ्रान्सको?
होइन, अब यहाँ साथीसँग दिनु चाहिँ आएको, अर्कैको पाउँछ।
होइन, कुन टिमको लिने?
अब उसँग लिने, उसले लिने हो, कुनले लिन्छ उसले। म त होइन, म चाहिँ फ्रान्सको
ए, तपाईँ चाहिँ फ्यान होइन? ए, फ्रान्सको भनेको फ्रान्सकै लिनुहुन्छ कि ब्राजिलको?
लिएँ भने फ्रान्सकै लिन्छु। त्यस्तो
कस्तो छ अहिले फ्रान्सको टिम जित्ला जस्तो छ? फाइनलमा गएर चुकेको थियो अघिल्लो संस्करणमा।
अहिले त जित्छ, योपालि त धेरै नै राम्रो छ, सबै फरवर्डहरू सबै राम्रो छ, त्यसको अब डिफेन्सिभ पनि सबै राम्रो छ। अनि अहिले जतिसम्म अहिले टिम चाहिँ पहिलाको भन्दा झन् राम्रो भएर आएको छ, त्यसैले योपालि त जित्छ नै भन्ने।
अब तपाईँले ब्राजिलको जर्सी पनि लाउनु भयो, ब्राजिललाई हराउन सकिएला त?
ब्राजिललाई त मजाले मजाले।
जर्सी किन्यौ तिमी, नेमारको फ्यान हो?
हजुर हजुर।
ए, किन चाहिँ नेमारको फ्यान?
नेमारको फ्यान किनभने अब नेमारको हरेक गेम प्ले स्किलहरू सबै मनपर्छ त्यसैले।
ए, अहिले यसपालि चाहिँ ब्राजिलले उपाधि जित्ला जस्तो लाग्छ?
जित्छ 100%, किनभने नेमार फेरि ब्याक भइसकेको छ फिल्डमा।
कसरी चाहिँ?
आफ्टर 2014को वर्ल्ड कप पछि नेमारको फुल कमब्याक भइरहेछ अहिले।
दाइ, जर्सी किन्नुभयो, कुन टिमको जर्सी किन्नुभयो?
अब म अर्जेन्टिना लाएको छु होइन, मैले मेरो मान्छेहरूलाई चाहिँ ब्राजिलको किनिदिएको छु।
तपाईँ फ्यान चाहिँ कसको?
जसले जे छ, म अर्जेन्टिना।
किन चाहिँ अर्जेन्टिनालाई चुज गर्नुभयो?
अब पहिलेदेखि अर्जेन्टिना चुज गरेको, सानै उमेरदेखि अर्जेन्टिना टी-सर्ट लगाएको। अब त उमेर पनि छिपिसक्यो होइन, तैपनि अर्जेन्टिना हो। अब मेरो सालोले ब्राजिल भन्छ, ब्राजिल भनेर किनिदिएको, यो 5वटा किनिदिएको छु होइन। अब मेरै घरमा अर्को ब्राजिल छ, बच्चा अर्को एउटा अर्जेन्टिना छ, यस्तै हो।
अर्जेन्टिना कुन प्लेयरको तपाईँ फ्यान हुनुहुन्छ?
म अब अर्जेन्टिना त म्याराडोनादेखि गेम हेरेको हो होइन, राम्रोसँग। अब म सबै प्लेयरको फ्यान भनौँ न, मेसी विशेष गरी।
पछिल्लो पटक 22मा पनि अर्जेन्टिनाले जितेको छ, अहिले पनि जित्छ भन्ने विश्वास छ तपाईँलाई?
म त अब चारवटा तारा बनाउनु पर्छ भन्ने मेरो भनाइ हो, अरूले जेसुकै भनोस्। त्यो त सबैले सबैलाई मन पराएर हेरिन्छ, मजा आउँछ। घरमा बेग्लै हेरिन्छ। ऊ मेरो मिसेस ब्राजिल हो होइन, ऊ ब्राजिल हो, म अर्जेन्टिना हो, एउटा जर्मनी छ घरमा, यस्तै हो।
झगडा त हुँदैन नि?
केही हुँदैन, रमाइलोसँग हेरिन्छ, घरमै हेरिन्छ, रमाइलोसँग हेरिन्छ, इन्जोयको साथ हेरिन्छ।
तपाईँ जर्सी किन्न आउनुभएको छ, कसको जर्सी किन्ने हुनुहुन्छ?
म रोनाल्डोको, पोर्चुगलको।
ए, पोर्चुगलको फ्यान हुनुहुन्छ तपाईँ।
हजुर।
किन चाहिँ पोर्चुगलको फ्यान हुनुहुन्छ तपाईँ?
अब यो लास्ट डान्स जस्तो भयो नि त, रोनाल्डोको पनि लास्ट वर्ल्ड कप भयो, अनि त्यो कारणले चाहिँ he must deserve जस्तो लाग्छ।
जस्तो रोनाल्डोले अहिलेसम्म एकपटक पनि विश्वकप जितेको छैन, विश्वास छ तपाईँलाई यसपटक विश्वकप जित्छ भन्ने?
हजुर। अब टिम पनि बलियो छ नि त, मिडफिल्डदेखि लिएर डिफेन्सदेखि लिएर फ्रन्ट लाइन पनि राम्रो छ, सो होप छ।
अब अरू अरू टिमहरूलाई चाहिँ प्रतिस्पर्धीको रूपमा चाहिँ कसरी हेर्नु भएको छ?
अब अहिले त सबै राम्रो नै छ, स्पेन, जर्मनी, हाम्रो उता जर्मनी, अर्जेन्टिनाहरू सबै राम्रो छ। अब जित्छ भन्ने नै छ मलाई चाहिँ।
गेम चाहिँ घरै बसेर हेर्नुहुन्छ कि कतै कतै गएर हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ गेम?
घरमै बसेर हो।
पहिलेदेखि हेर्नु भएको हो कि कहिलेदेखि हेर्नु?
पहिल्यैबाट हेरेको।
अहिले चाहिँ खास अब 48 देश पनि छ, अहिले केही विशेष लागेको छ कि कस्तो छ?
48 देश भयो, 48वटा देश भएर चाहिँ तपाईँको ग्रुप अफ डेथ चाहिँ बनेन, सबै टिम फैलियो नि त, त्यो कारणले चाहिँ सबै टिम फैलिएको कारणले चाहिँ ग्रुप अफ डेथ चाहिँ बनेन। अब उदेखि चाहिँ सेमी क्वार्टरदेखि चाहिँ प्रतिस्पर्धा अझ कडा हुनेवाला छ।
दाइ, एकदमै भिडभाड छ जर्सी किन्नेहरूको, कस्तो छ व्यापार, कस्तो भइरह?
व्यापार कस्तो भएको छ भन्दाखेरि पनि घिस्रेर भए पनि गर्नुपर्ने छ। 4 वर्षको दसैँ हो हाम्रो। अरू फेन्सी पसलको चाहिँ प्रत्येक एक एक वर्षमा दसैँ तिहार आउने भयो, चाडबाड आउने भयो। यो चाहिँ हाम्रो अरू बेला चाहिँ भात खाने हो, यो बेला चाहिँ अलिअलि कमाउनु पर्यो नि। पोहोरको साल मैले एउटा गाडी किनेको थिएँ पहिला 8 वर्ष अगाडिकोमा, योभन्दा 4 वर्ष अगाडिकोमा चाहिँ अलिकति भएन, जाडोमा थियो। योपालि माहौल अलिकति बढी छ पोहोरको 4 वर्ष अगाडिको तुलनामा। जस राम्रो भइरहेछ अहिलेसम्म, दामी छ, खुसी छु म। जे होस्,
अहिले चाहिँ कुन टिमको धेरै आउनुपर्छ त जर्सी किन्नलाई?
मैले यो टिमको भने त फेरि अरू टिमले मलाई हानिहाल्छ। एक्चुअल भन्नुपर्दाखेरि समग्रमा सबै टिमको राम्रै नै हुनुहुन्छ, तर स्पेसली योपालि चाहिँ अलिकति अब ब्राजिल पोर्चुगल भनेको एभरेज भयो, सधैँको लागि भयो, राम्रै नै हो। तर योपालि म विचार गर्दैछु ब्राजिलको फ्यान खतरा भइरहेछ है, होइन इङ्ल्यान्डको फ्यान कहाँ जानुभयो? इङ्ल्यान्डको जर्सी कम बिकिरहेछ क्या योपालि यार, मैले त्यो महसुस गरेको छु क्या।
किन रहेछ त?
त्यो किन हो मलाई थाहा पाएको छुइनँ है। इङ्ल्यान्डको फ्यानहरूलाई म यहाँ welcome गर्न चाहन्छु है, चाँडोभन्दा चाँडो। ए म हद भइसक्यो यार, इङ्ल्यान्डको लागि, इङ्ल्यान्डको फ्यानको लागि हामी यत्रो जर्सी ल्याउने, इङ्ल्यान्डको फ्यानले नकिनिदिँदा त हामी त स्याड छौँ नि यार। सबै कन्ट्रीको दामी बिकिरहेछ, इङ्ल्यान्डको अलिक कम छ, मैले त्यो महसुस गरेको छु।
जस्तो जर्सीको ग्रेड पनि हुन्छ, कस्तो कस्तो ग्रेडको किन्नुहुन्छ प्राथमिकता?
जस ग्रेड यस्तो छ, अब हाम्रो नेपालमा भनेको कस्तो छ भने ओभर राम्रो लाउने पनि हुनुहुन्छ, अलिक कम रेन्जको लाउने पनि हुनुहुन्छ। यो पिक्युब जर्सी पसल चाहिँ यस्तो पसल हो, नर्मल मान्छेको लागि पनि ठिक छ, हामी जस्तो अलिकति ठिकैको लागि मान्छेको पनि ठिक छ, अलिकति हाई क्वालिटीलाई पनि ठिक छ, स्ट्यान्डर्ड टप क्वालिटीको लागि पनि ठिक छ भन्नाले एभरेज मिलाएर रहेको छौँ।
मूल्य पनि भनिदिनु, कतिदेखि कतिसम्मको छ?
यस्तो छ तपाईँको 750 850को पनि छ, 1400-1500को पनि छ, 2000को पनि छ, होइन र भने। त्यसै गरी तपाईँको चाहिँ सबसे महँगो चाहिँ 2000 हो अहिलेको लागि, त्योभन्दा तल तल स्टेप छ। नेपालमा आउने टप क्वालिटी नै त्यही हो हाम्रो हिसाबमा चाहिँ। अब सोरुमतिर चाहिँ फरक पाटोको विषय भयो, अब हाम्रो सोरुमको जस्तो क्वालिटी त हुँदैन, हाम्रोमा चाहिँ यतिको क्वालिटी बेस्ट क्वालिटीमा गनिनु पर्यो।
जस्तो तपाईँ पनि यत्रो यत्रो जर्सीहरू बेचिराख्नु भएको छ, तपाईँको टिम चाहिँ कुन हो, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ यसपालि?
फेयरली भन्नुपर्दाखेरि म कुनै टिमको डाइहर्ड फ्यान चाहिँ होइन, तर रोनाल्डोले गर्दाखेरि धेरै व्यापार गर्ने हामीलाई अवसर मिल्यो। मेसीले गर्दाखेरि, मेसीले त पोहोरको पालि जितिहाल्नु भयो, अब रोनाल्डोले चाहिँ योपालि जित्यो भने हुन्थ्यो कि जस्तो लाग्छ कि, किनभने रोनाल्डो र मेसीले गरेर धेरै नै अबको पुस्तामा रोनाल्डो र मेसीले सन्यास लिने हो भने 30% भन्दा बढी कम मान्छेले फुटबल हेर्नु छोड्छ क्या। अहिलेको खम्बा हो उहाँहरू भने होइन। मेसीले त पोहोरकोमा उठाउनु भयो, योपालि पोर्चुगलले जित्नु भए राम्रो हो कि जस्तो लाग्छ, तर म डाइहर्ड फ्यान चाहिँ होइन है, त्यस्तो होइन। तपाईँलाई जर्सीहरू स्पोर्ट्स पसलको सामान स्पेसली कन्ट्रीको जर्सी चाहियो भने पिक्युलाई माया गरिदिनुहोस्। तपाईँलाई पैसा हाले अनुसारको क्वालिटी दिने काम हाम्रो, बरु बेच्दिनँ, महँगो सस्तो सामानलाई महँगोमा बेच्दिनँ, त्यो चाहिँ ढुक्क भयो हुन्छ है। धेरै धेरै धन्यवाद हजुरले समय दिनुभयो, thank you so much.